नेपालका ५ चर्चित फुटबलरहरू, कसको उमेर कति? नम्बर 5, प्रीति राई। प्रीति राईको जन्म विक्रमसम्म 2061 साल मङ्सिर 6 गते काठमाडौँमा भएको हो। अहिले उनको उमेर 21 वर्ष पुगेको छ। प्रीति नेपाली महिला फुटबलकी जादुमयी मिडफिल्डर हुन्। सानै उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गरेकी उनले आफ्नो उत्कृष्ट ड्रिब्लिङ र पासिङ स्किलले सबैलाई मन्त्रमुग्ध पार्ने गरेकी छिन्। उनी अहिले जोर्डनको व्यावसायिक लिगमा समेत आबद्ध छिन्। नम्बर 4, विमल घर्ती मगर। विमल घर्ती मगरको जन्म विक्रमसम्म 2054 साल माघ 13 गते नवलपरासीमा भएको हो। अहिले उनको उमेर 28 वर्ष छ। विमल नेपाली फुटबलका स्टार स्ट्राइकर हुन्। उनले 14 वर्षकै उमेरमा राष्ट्रिय टोलीबाट डेब्यू गरेर सनसनी मचाएका थिए। महत्त्वपूर्ण खेलहरूमा गोल गर्ने र विपक्षी रक्षा पङ्क्तिलाई ध्वस्त पार्ने क्षमताका कारण उनी धेरैका प्रिय खेलाडी हुन्। नम्बर 3, किरण चेम्जोङ। किरण चेम्जोङको जन्म विक्रमसम्म 2046 साल चैत्र 11 गते धनकुटामा भएको हो। अहिले उनको उमेर 35 वर्ष पुगेको छ र अब आउने चैत्र महिनामा उनी 36 वर्षमा प्रवेश गर्दैछन्। किरण नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान र भरपर्दा गोलकिपर हुन्। उनको लामो कद र उत्कृष्ट बचाउ गर्ने शैलीले नेपाललाई धेरै खेलहरूमा हारबाट बचाएको छ। नम्बर 2, रोहित चन्द ठकुरी। रोहित चन्दको जन्म विक्रमसम्म 2048 साल फागुन 18 गते सुर्खेतमा भएको हो। अहिले उनको उमेर 33 वर्ष पुगेको छ र अब फागुनको 18 गते 34 वर्षमा उनी प्रवेश गर्दैछन्। रोहित नेपाली फुटबलका सबैभन्दा सफल र व्यावसायिक खेलाडी मानिन्छन्। रक्षा पङ्क्ति र मिडफिल्ड दुवै सम्हाल्न सक्ने उनी लामो समयदेखि इन्डोनेसियाको शीर्ष डिभिजन लिगमा आफ्नो प्रभुत्व जमाइरहेका छन्। उनको खेल कौशल र व्यक्तित्वको प्रशंसक स्वदेश र विदेश दुवैतिर छन्। नम्बर 1, साबित्रा भण्डारी साम्बा। साबित्रा भण्डारीको जन्म विक्रमसम्म 2054 साल जेठ 13 गते लमजुङमा भएको हो। अहिले उनको उमेर 28 वर्ष पुगेको छ। साम्बा उपनामले चिनिने उनी नेपालकी सबैभन्दा सफल महिला स्ट्राइकर हुन्। उनले नेपालका लागि गोलको कीर्तिमान नै बनाएकी छिन्। युरोप र अस्ट्रेलियाका प्रतिष्ठित लिगहरूमा खेल्दै उनले नेपाली फुटबलको शान विश्वभर फैलाएकी छिन्। साम्बा हाल घाइते छिन् र 9 देखि 12 महिनासम्म खेलबाट बाहिर रहने अपेक्षा गरिएको छ। र तपाईँलाई सबैभन्दा मनपर्ने फुटबलर को हुन्? कृपया कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनुहोला। धन्यवाद।